शुक्रबार विराटनगरमा संचारकर्मीहरूसँग मन्त्री खरेलले नेपाली कंग्रेसको सहमति बिना संविधान संशोधन हुन नसक्ने भएकोले संविधान संशोधन विधेयक र सीमाङ्कनबारे नेपाली कंग्रेस सहितको साझा धारणा आवश्यक भएको बताउनुभयो। उहाँले संविधान संशोधन गर्दैमा मुलुकको अहिलेको समस्या समाधान हुन नसक्ने मधेसी मोर्चाले बताइरहेको बेला नेपाली कंग्रेस सहितको साझा धारणा बनाएर वार्तामा बस्ने सरकारले तयारी गरिरहेको जानकारी दिनुभयो।
अलिकति मोटो धारणा बनाएर पछाडि मात्रै उहाँहरूसँग वार्ता गर्नु उचित हुन्छ भन्ने हाम्रो पनि भनाइ हो र मधेस केन्द्रित दलहरूको पनि भनाइ त्यही हो। त्यसैले सबभन्दा पहिला त संविधान जारी गर्ने पक्षहरू एक ठाउँमा बसेर छलफल गर्नुपर्छ भन्ने कुरा अस्ति कङ्ग्रेसले नै इनिसिएटिभ लिएर सुरु गरेको छलफलमा पनि त्यो कुरो देखिएको छ र प्रधानमन्त्रीले इनिसिएटिभ लिएर प्रधानमन्त्रीको सक्रियतामा बसेको बैठकमा पनि त्यो कुरो देखिएको छ। सुशील कोइरालाजी हिजो आउनु भएको छ, सम्भवतः आजभोलि वार्ता सुरु हुन्छ सत्तापक्षको र सत्तापक्ष सँगसँगै प्रमुख प्रतिपक्ष एक ठाउँ बसेर।
एक प्रश्नको जवाबमा मन्त्री खरेलले कुनै एक व्यक्तिलाई पुनर्निर्माण प्राधिकरणको कार्यकारी बनाउने गरी कानुन निर्माण गर्न नसकिने भएकोले पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयक पारित हुन नसकेको जानकारी दिनुभयो। उहाँले कंग्रेससँग छलफल गरेर चाँडै विधेयक प्रस्तुत गरिने पनि बताउनुभयो। मन्त्री खरेलले संविधान कार्यान्वयनका लागि आवश्यक 138वटा ऐनहरू निर्माणको चरणमा रहेको र 3 वर्षभित्र पारित गराउने गरी गृह कार्य भइरहेको पनि बताउनुभयो।